नमस्कार साथीहरू, आज हामी बिहान 3 बजे उठेर नुहाइधुवाइ गरेर हामी 3 जना साथीभाइ बौद्ध स्तूपाको 108 परिक्रमा गर्न आएको छौँ। आज पूर्णिमाको दिन, सागादावाको महिना, बिहानै धुपबत्ती बालेर बौद्ध स्तूपाको 108 परिक्रमा गर्ने भन्ने विचार गरेको, तर यहाँ त राति 12 बजेदेखि नै मानिसहरूको भिडभाड रहेछ। हामीले के सोचेको थियौँ भन्दा राति मानिसहरू आउँदैनन्, चाप कम हुन्छ, परिक्रमा गर्न चाँडो र सजिलो हुन्छ भनेर सोचेर बिहान चाँडै 3 बजे निक्लेको, तर त्यस्तो सोच्ने धेरै रहेछन्। यहाँको भिडभाडले नै थाहा पाइन्छ कि त्यस्तो सोच्ने हामी मात्र होइन, धेरै रहेछन् भन्ने कुरा। हामीले सोचेको थियौँ कि धेरै होइन, दुई चारजना मानिसहरू मात्र होलान्, 3 घन्टा जतिमा सकिन्छ होला, 3 बजे गएर 6 बजेतिर त पक्कै पनि 108 परिक्रमा गरेर सकिन्छ भन्ने सोचेको, तर यहाँ आएर थाहा भयो कि यो सम्भव हुन सक्दैन। नर्मल वाक गरेर नै एक फन्को घुम्न 3 मिनट लाग्छ र खाली भयो भने दौडेर 2 मिनट जति लाग्ला भन्ने सोचेको थियौँ, तर यहाँ जे सोचेको त्यो भएन। जे होस् हेर्दै जाऊँ अब कति गर्न सकिन्छ भन्दै हामी घुम्दै गयौँ। जति उज्यालो हुँदै गयो मान्छेको चाप झन् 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 बढ्दै गइरहेको छ। अब यहाँ हुलमुलमा साथीभाइहरू पनि कता कता छुटियो। अब त एक फन्को घुम्न पनि 10 देखि 15 मिनट लाग्न थाल्यो। परिक्रमाको कुरा गर्ने हो भने अहिले 6 बजेसम्म जम्मा मैले चाहिँ 10 फन्को 10 परिक्रमा गरेँ। परिक्रमा गर्न त्यत्रो समय चाहिँ लाग्दैन, मैले भनिहालेँ तपाईँहरूलाई। अब नर्मल स्पिडमा पनि एक परिक्रमा गर्न 3 मिनट लाग्छ, तर भिडभाडले गर्दा तपाईँको स्पिड स्लो गराइदिन्छ, जसले गर्दा चाहिँ समय लागेको हो है, यति मात्र फरक चाहिँ। अब यो बौद्ध स्तूपाको 108 परिक्रमा र यो सागादावाको महत्त्व बारेमा चाहिँ म केही तपाईँहरूलाई छोटकरीमा बताउन चाहन्छु। अब सागादावा भन्ने शब्द चाहिँ तिब्बती शब्द हो। यसको अर्थ हुन्छ कि तिब्बती चन्द्र क्यालेन्डरको चौथो महिना भन्ने बुझिन्छ, जसमा चाहिँ यो एक महिनामा गौतम बुद्धको 3 मुख्य घटनालाई एकैसाथ स्मरण गर्ने, पुण्य कमाउने पवित्र महिनाको रूपमा लिइन्छ, जसमा बुद्धको जन्म, बुद्धको ज्ञान प्राप्ति र बुद्धको देह त्याग, यी तीनवटै घटना यसै महिनाभित्र भएको भन्ने मान्यता अनुसार यो मेदेखि जुनको महिना, जसमा पूर्णिमाको दिनलाई चाहिँ मुख्य मानिन्छ, जुन बेलामा दान, धर्म, मन्त्र जप, उपवास, शाकाहार, दीप प्रज्वलन, मठ, स्तूपा परिक्रमा गरेर पुण्य कमाउने उत्कृष्ट महिनाको रूपमा मानेर यो कार्यहरू गरिन्छ। अब तपाईँहरूको मनमा यो प्रश्न पनि हुन सक्छ कि भगवान बुद्ध नेपालमा जन्मेको हो, वैशाख पूर्णिमाको दिन चाहिँ बुद्ध जयन्ती मनाइन्छ, जुन चाहिँ अप्रिलदेखि मेको बिचमा पर्छ भने यो सागादावा चाहिँ कसरी मेदेखि जुनमा पर्न गयो, कसरी फरक पर्न गयो भन्दा यो सिर्फ क्यालेन्डरको कारणले फरक पर्न गएको हो। अब हाम्रो नेपालमा वैशाख पूर्णिमाको दिन केवल एक दिन मात्रै बुद्ध जयन्ती मनाइन्छ भने तिब्बती बौद्ध धर्मावलम्बीहरूले चाहिँ पुरै महिनालाई नै 3वटा घटना भएको दिन भनेर मनाउने गर्छन्। अब यसमा चाहिँ हामीले धेरै दिमाग खियाउनु पर्ने कारण छैन। बुझ्नुपर्ने के भन्दाखेरि भगवान बुद्धको जन्ममिति भन्दा पनि हामीले उहाँले देखाउनु भएको शिक्षा र सिद्धान्तलाई हाम्रो आफ्नो जीवनमा उतारेर सधैँ त्यस मार्गमा हिँड्नु नै साँचो श्रद्धा हो भन्ने मलाई चाहिँ लाग्छ। बस म तपाईँहरूलाई यति भन्न चाहन्छु। अब यहाँ परिक्रमा गर्दा गर्दै बिहानको 7 बजिसक्यो र जसमा बिहान 4 बजीदेखि 7 बजेसम्म चाहिँ मैले जम्मा 21 परिक्रमा पुरा गरेँ।
त्यसपछि सित्तैमा चिया बाँडिरहेको ठाउँमा पुगेर एक कप मिठो चिया पिएर म चाहिँ आजलाई यति नै गर्छु भनेर घरतिर जाने निर्णय गरेँ। र मेरो दुईजना साथीहरूले चाहिँ मैले बेलुका थाहा पाएँ कि बेलुका 5 बजेसम्म गरेर जम्मा उनीहरूले 108 परिक्रमा पुरा गरेछन्। र उहाँहरूलाई चाहिँ म बधाई पनि दिन चाहन्छु, जुन चाहिँ 13देखि 14 घन्टा केवल पानी मात्रै खाएर 108 परिक्रमा गर्नु भनेको पनि सानो कुरा होइन, यो ठुलो श्रद्धा हो। उहाँले यो ठुलो श्रद्धा देखाउनु भयो, त्यसको अवश्य मूल्याङ्कन हुने नै छ। सो यो भिडियोमा यति मात्रै भन्न चाहेँ। अब भिडियो कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त।